ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। आजको मौसम चाहिँ यस्तो छ मेरो गाउँमा होइन साथीहरू। मैले चाहिँ अलरेडी थुक्पा लिएर आइसकेँ। यस्तो खालको थुक्पा चाहिँ छ, दुईवटा ल्याउनु भएको सकिएछ। अनि यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ घामको अनुहार, त्यो पनि यति मलिम यति मलिम होइन, त्यो केही पनि तातो छैन। अनि यी झन् यसरी फिजिएर हो। यहाँ रहेको छ फेरि पनि एक बटुका छ्याङ खानुपर्ने हुन्छ। ठुलै ठुलै गाँस चाहिँ खानुपर्छ नि त। छ्याङ त म त हान्ने हो। कडा कडा मेरो हातको दार कडा। गुड मर्निङ सेवा सबैजनालाई, welcome छ आजको फेरि मेरो नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भिडियो बिहान म स्टार्ट गर्दैछु साथीहरू। ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। आजको मौसम चाहिँ यस्तो छ मेरो गाउँमा होइन साथीहरू, हेर्न सक्नुहुन्छ। माथि डाँडा, यो तलको के हो, सिरक आयो साथीहरू, सिरक सेतो खालको। यो ओढेर सुत्नु यो रातमा कति मजा हो क्यारे। म त झन्नै मरिनँ, तातो भएर हो। चिसो छ, यस्तो चिसो छ होइन, बस्दै गर्नु है भित्र। अनि साथीहरू यस्तो चिसो छ, यस्तो चिसो छ, त्यही भएर म चाहिँ बिहानै उठेर चाहिँ आगो फुकेँ अनि पानी तताएँ होइन। कुखुराहरू पनि पुरै कामिरहेछ अनि अनुहार पनि धोएको छुइनँ, तर म काम चाहिँ गरिरहेको छु। आगो फुकेँ अनि पानी बसाएँ, पैसा लिएर अब म थुक्पा किन्न जाँदैछु साथीहरू। यस्तो चिसोमा चाहिँ के को सुप खाने त नि, कि त कुखुराको, लोकल कुखुराको झोल पिउने कि त थुक्पाको सुप पिउने, त्यही हो उपाय। त्यही भएर म पसल जाँदैछु साथीहरू बिहानै बिहानै। सो आजको भिडियो यसरी नै स्टार्ट भयो। सो अन्तिमसम्म हेरिदिनु होला। जति पनि नयाँ श्रोता साथीहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। यो चिसो तातो सिरकले त मार्ने पर्यो आज। कति राम्रो दामी, यो के हो तपाईँहरू भन्नुहोस् त। म चाहिँ अब पसल जाँदैछु। सो आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। मैले चाहिँ अलरेडी थुक्पा लिएर आइसकेँ। यस्तो खालको थुक्पा चाहिँ छ, दुईवटा ल्याउनु भएको सकिएछ। अनि यहाँ छ न्युट्रुला, पानी चाहिँ दुईवटाको लागि यति बसाइरहेको थिएँ, तर थुक्पा छैन, अब बनाएर खानुपर्ने हुन्छ। सो साथीहरू अहिले चाहिँ अलिकति यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ घामको अनुहार, त्यो पनि यति मलिम यति मलिम होइन, त्यो केही पनि तातो छैन। अनि यी झन् यसरी फिजिएर हो यस्तो छ यार आजको मौसम चाहिँ। म चाहिँ नानीलाई स्कुल छोडिदिएर चाहिँ घर फर्किँदै गरेको यस्तो छ। आमामामा घामको अनुहार हेर्न पाइयो अलिअलि। अनि म चाहिँ यस्तो यो हुस्सेको यहाँ छर्किरहेछ क्या, पानी जस्तै झरिरहेछ, अनि त्यही भएर टाउको छोपेको। अनि मैले थुक्पा चाहिँ उसिनेर राखिरहेको छु। अब सुप चाहिँ बनाउनु पर्ने हुन्छ, त्यसपछि खानुपर्ने हुन्छ। तर एकदमै जाडो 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 साथीहरू जाडो। अब भने चाहिँ बनाइसकियो बल्ल बल्ल। अनि यहाँ रहेको छ, मैले पस्किसकेको छु। यहाँ रहेको छ फेरि पनि एक बटुका छ्याङ खानुपर्ने हुन्छ। अब भने चाहिँ ढिला नगरी हातले खानु, चड्याम चड्याम पारेर अचार सचार देखाउनु पनि मिल्दैन कि साथीहरू। खाम ल एकैचोटि, मलाई एकदमै हतार भइसक्यो क्या। बेस्ट। हातले खाने हो नि त, जे जस्तो भए पनि हात के को लागि, खानुको लागि। छ्याङ चिसोमा छ्याङ पनि चिसो, ओ my God छिटो क्या, म ढिलो चाहनु नि त।
ठुलै ठुलै गाँस त खानुपर्छ नि त। अलिकति अचार थपेर खानु, अचार अचार। एकदम मिठो। छ्याङ छ्याङ त म त हान्ने हो कडा। पहिला पहिला डेन्जर खाइन्न, बिचमा ग्याप भएको त, अहिले चाहिँ फेरि मोबाइल हानिन्छ छ्याङ त हान्छ। पेटै फुल भयो। फुल होला होला होला। ल त फाइनली खाएर सकायो। थोरै झोल चाहिँ बाँकी छ, झोल चाहिँ म सक्दिनँ सक्दिनँ बाबै सक्दिनँ। थुक्पाको सुप, जारको सुप खाएपछि कहाँ हुन्छ त नि। करा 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 करा, मेरो हातको छ्याङ कडा। आफै बनाउने हो, आफै खाने हो, दुःख आफै गर्ने हो। यो छ्याङको लागि बनाउने हो, पिउने हो, खानु हो। ल थुक्पा पनि खाएर सकाइहाल्यो। थुक्पा पनि कस्तो हातले खायो भन्नुहुन्छ होला। हात के को लागि, खानुकै लागि हो नि त। चम्ची चम्चीले हामी खाइँदैन, हातले खाइन्छ ल साथीहरू। यसरी छ्याङ पनि खाइन्छ ल। कडा कडा, मेरो हातको जार कडा।